Hello guys, welcome back my YouTube channel हैन। आज चाहिँ म छुट्टै भिडियो लिएर आएको छु। आज चाहिँ पासो बनाउन आँटेको छु। चियाकाण्ड हो यो चाहिँ। अब मैले भिडियोलाई लामो हुन्छ भनेर चाहिँ अघि नै सब कुरा तयारी गरेर बुन्नलाई मात्रै ठिक बनाएको छु। यो चाहिँ आफ्नो आफ्नो बुन्ने तरिका हुन्छ, चट्टसँगले जुनै तरिकाले बुन्दा नि हुन्छ। म चाहिँ यसरी सजिलो लाग्छ, यसरी बुन्ने। आज अहिलेलाई भरे अलिक अर्को सजिलो भयो भने अर्कै तरिकाले बुन्छु। धेरै वर्ष भयो यस्तो काम नगरेको, त्यही भएर अलिक अप्ठ्यारो चाहिँ हुन्छ होला। भिडियोलाई हेर्दै जानु होला है त। यो चाहिँ पासो बनाउँदैछु। खासमा चाहिँ तपाईँहरूलाई आउँछ आउँदैन कमेन्टमा भन्नुहोला। यस्तो को कोले बनाएर पासो थाप्नुहुन्छ, किन चोया काम गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा होला। अस्ति नै यो काम चाहिँ गरौँ भनेको, तर मेरो व्यस्तताको कारणले एकदम पछि परिरहेको छु। हाम्रो ठाउँ छ कि छैन भन्ने कुरा चाहिँ थाहा भएन। ठाउँ सब प्याक भइसकेको छ, थाहा छैन। ठाउँ प्याक भयो भने चाहिँ लिएर धारामा थाप्नु होला भन्दैछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर यसको यो पुरा थापेकोदेखि लिएर मारेको सम्मको भिडियो आउनेछ। त्यही भएर एकपल्ट छ भित्रको चोया निकालेर चोयालाई चाहिँ काम डोको जगमा लगाएर अब यो गित्राको फेरि पासो बन्दैछ। हेरेर साथ दिनुहोला। भिडियोलाई लामो हुन्छ भनेर चाहिँ एकदम अघि नै तयारी गरेर गर्न चाहिँ गरेको छु। अब र पनि लामो हुन्छ, 1-1.5 घन्टै लाग्छ यो बुन्नलाई। त्यही भएर बिचबिचमा स्पिड पनि हुन्छ, काट्दै काट्दै भए पनि हेर्नु होला है त साथी हो। पानी पायो त। पानी आयो गाइज, यस्तै हो नि त, कसरी बाँची खानु भन्ने, यस्तो कसरी काम गर्नु। सो साथी हो, त्यो यार पानी आयो, भिडियो हेर्दै जानु होला। अब म कता ठाउँ सर्छु, ठाउँ सरेर बुन्नुपर्ने हुन्छ। हजुर के भन्छौ? सो गाइज भिडियो हेर्दै जानु होला। सो साथीहरू, म चाहिँ अलि यता आएर सानो ठाउँमा काम गर्ने क्रममा छु। भिडियो बनाउनु कष्ट हुन थाल्यो, पानी आयो, अलिक ठुलो आयो भने त ठिकै थियो, राम्रै थियो। अब अलिक सानोमा अलिक कष्टकै गर्नुपर्ने भयो, देख्नुहुन्छ भने थाहा छैन। ब्याक क्यामेराबाट म चाहिँ भिडियो बनाइरहेको छु, त्यही भएर कस्तो देखिरहेको छ त, अलिकति यस्तो गरिदियो हुने थियो भनेर अलिक देखिएन भनेर भन्नुहुन्छ भने नेक्स्ट भिडियोमा चाहिँ अलिक राम्रो बनाएर आउँला, कमेन्टमा कृपया भनिदिनु होला। साथीहरू, यसोबाट के पार्ने भन्ने कुरा चाहिँ म लास्टमा भन्छु, बुनिसकेपछि भिडियोलाई हेर्दै जानु होला। सो साथीहरू, मैले चाहिँ यतिको बनाइसकेको छु। अब यसलाई चाहिँ डल्ला बनाउने। तपाईँहरू कसरी बनाउनु भनेर सोच्दै हुनुहुन्थ्यो होला। यसरी डल्ला पार्नुपर्ने हुन्छ। बाँच्यो कि पड्क्यो कि के हो होइन, अलरेडी डल्ला बनाएर पनि बनाउन सक्नुहुन्छ। आम्मा ठुलो भएछ नि, यो भरिहालेको त। सो गाइस, यो कत्रो बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूकोमा खोला कत्रो चाहिँ छ त, खोला चाहिँ भर्सकै छिर्नुपर्ने हुन्छ होइन। त्यही भएर खोला अनुसारको बनाउनुपर्छ है साथीहरू। अब भिडियोलाई कन्टिन्यू, अघि चाहिँ थोरै ग्याप किन राखेको भने एउटै काम थियो कि सबै वरिपरि एरियामा एउटै फर्मुला निस्किन्छ। अनि चाहिँ यसरी दुईटैलाई बाँधेर डल्ला बनाउनु पर्ने हुन्छ। सो त्यो भएर एउटै फर्मुला छ र भिडियो किन लामो बनाउने, यसै त अहिले 10-15 मिनट भइसक्यो। त्यही भएर अलिक भिडियो बनाउनु पनि आउँदैन कि कसरी यसलाई काट्ने, फेरि सबैको एउटै चाहना हुँदैन नि त। यस्तो के अल्छी लाग्दो भिडियो लामो न लामो बनाइराखेको भन्ने हुन्छ। तर कति मान्छेलाई चाहिँ यसको फुल भिडियो हेर्न पाइयो भने मजा हुन्थ्यो भन्ने हुन्छ नि त। त्यही भएर म चाहिँ त्यस्तै धारणाको मान्छे परेँ। त्यही भएर भर्सकै लामो लामो भिडियो लाउनुको कारणै त्यही हो कि मेरो चाहिँ सबैको भिडियो चाहिँ फुल वाच गर्ने बानी छ, मन परेको भिडियो। यो चाहिँ कसरी बन्छ त, कसरी ऊ हुन्छ त, यसको सुरु कसरी हुन्छ त, अन्त्य कसरी हुन्छ भन्नेमा चाहिँ म चाहिँ एकदम बढी चासो जगाउँछु नि त। त्यही भएर मेरै धारणाको भिडियो चाहिँ बनाएको। अब कति मान्छेलाई मन नपऱ्यो, मन नपऱ्यो भने यसो छ्यासै हेरेर मन नपरे मन नपरे लाइक गरिदिँदा पनि हुन्छ होइन। अरू त के भन्नु र, मेरो प्रिय साथीहरूलाई लाइक कमेन्टको चाहिँ एकदम आवश्यक छ र आशा पनि राखेको छु। कमेन्ट चाहिँ गरिदिनु नभुल्नु होला। के के भएन भनिदिनु होला, औँलाइदिनु होला, कसरी भिडियो बनाउने त त्यो पनि भनिदिनु होला। म चाहिँ एकदम कलाकार चाहिँ छु नि त भिडियो भ्लगको बारेमा। म चाहिँ सुरुमा स्टार्ट गर्दाखेरि के भनेर गरेँ भने, म भिडियो खास यो भाइरल यताउता बनाउनुलाई खासमा गरेको थिएँ होइन, गर्नु खोजेको थिएँ होइन। तर जे होस् पछिसम्म सम्झना यति भयो जस्तो इमेल नबिग्रिन्जेलसम्मलाई भयो नि त। त्यही भएर भिडियो बनाउनुको कारण चाहिँ मेन पोइन्ट चाहिँ त्यो हो, पछिसम्म रहन्छ इमेल रहन्जेलसम्म। त्यही भएर चाहिँ भिडियो बनाउनु थालेको। पछि यसो बुढो हुँदा हेर्ने यस्तो नि गरिन्थ्यो, यस्तो यस्तो ठाउँमा पुगेको, यसरी हिँडेको भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गर्दै फेरि पानी रह्यो, घाम लाग्यो, दिन चाहिँ पुरा यस्तो छ। अहिले चाहिँ घरि पानी आउने घरि घाम लाग्ने क्रम भएर चाहिँ एकदम गाह्रो छ। त्यही भएर फेरि परै गएर खुल्लामै बस्न चाहन्छु होइन, यस्तो भएको छ। सो मौरीले चाहिँ दिन्छ कि भन्ने टेन्सन लागिरहेछ, तर पनि भनी चिन्छ कि भन्ने आश छ होइन। सो भिडियो हेर्दै गर्नु होला, म बुन्दै जान्छु, तपाईँहरू हेर्दै जानु होला। सो होइन, मैले चाहिँ स्टार्ट गर्ने क्रम चाहिँ भयो, पक्कै पनि देख्नुहुन्छ भन्ने र चाहिँ मेरो स्ट्यान्ड पर राखेको छु। So let's see भिडियोलाई हेर्दै जानु होला। यसरी नै बन्नेछ पासो। यसलाई चाहिँ बोक भन्छ।
सोराई भुक, तर यो सोराई भुक चाहिँ होइन, सानोतिनो घाँस हो। कति मान्छेले चाहिँ यसले चाहिँ कामै नपाएर भन्दै होला, भन्छ पनि होइन। तर यसको अलिकति महत्त्वै भिज्नुपर्छ, जे कुरा सिकार फापर यताउता। अन्त किन यो मौरी चाहिँ आज निस्किँदैछ? डस्यो भने फेरि मौरीले एकदम भइहाल्छ कि, म चाहिँ एकदम डर लाग्छ। मेरो खेतला पनि आइसक्यो जस्तो छ घाँस काट्ने।
बुनिसक्यो पो त अनि।
ए त्यति सजिलै हुन्छ नि बुन्नुलाई।
ल के गर्छु त?
सो गाइस, आउँदैछ
कति बुँदा भेट्यौ?
मेरो चाहिँ
यहाँनिर रहेछ।
घाँस काट्ने खेतला पनि आइसकेको छ होइन। कति काट्यो?
त्यति नै, त्यति नै।
हँ, लिएको ए हो र?
तिन कति लगाउँछु खाना खानु।
लिएको त पर्थेन, लिएको भए त ल्याउनु त पर्थेन,
के गरेको ल?
ल्याउनु त पर्थेन, म ल्याइहाल्थेँ।
तपाईँको भारी चाहिँ पुऱ्याउनु सक्नु पऱ्यो नि।
बिचरालाई दुःख कस्तो पुऱ्याउँदैन हौ, म चाहिँ हात्ती हो, गधा हो, के सम्झेको? सबै चिल्लो काट भन्यो भने त छैन त।
अन्तिममा बढेपछि काट्नु भयो नि, त्यो चुबुर चुबुर त छोड्दैछु नि, अल्छी नै लाग्दैन।
सो गाइस, यसो गर्दा चाहिँ माल हातमा आउने बनाउनुपर्छ, अनि चाहिँ ठिक हुन्छ।
कुन खालको भूत आजै देख्दैछु मैले यस्तै नगरी।
फेरि भाग्ने सम्भावना धेर हुन्छ नि त, त्यही भएर चट्ट हात लगायो फट्ट झिक्यो।
थपेर ल्याउनु ल, पुग्छ होला।
थपेर ल्याउनु माकुरी
ला थपेर ल्याउनु ठुक्का मेरो कच्याप्प छ यहाँको पनि छोडाएको म त।
कहाँ?
परै पो त।
यो मौरीले किन जिस्किँदैछ छ?
ठुक्क।
मलाई डिस्टर्ब गरेर मार्न आँट्यो।
सो यो भुन्टेमा चाहिँ माल आएर बस्छ होइन, तर यहाँ चाहिँ छिर्छ कि कस्तो भएछ त। भइसकेको छ, निकै खुल्ला भइसकेको छ, यहाँबाट छिर्ने सम्भावना फेरि छ कि, त्यही भएर अलिकति यसलाई सानो सानै बनाउनु पर्ने अवस्था भयो। मान्छे भएर के के गरी खानुपर्ने देखिदिएको हो, के के गरेर खा भनेर भनेको हो, अचम्म लाग्छ यार। यस्तो दुःख गरेर अर्काको ज्यान मारेर खानुपर्ने के के सिकाइराखेको नि भगवान्ले, दैव लीला मान्छे।
यो चाहिँ एकदम पक्की बनाउनु पर्ने हुन्छ। के कथा मैले खुस्किहालेँ, सकियो। यसलाई चाहिँ निकै दह्रो बनाउनु पर्ने हुन्छ। यो भाग चाहिँ यसको मेन पोइन्टै यही हो नि त। अरे यो खुस्क्यो भने त केही पनि रहन्न। सो अब चाहिँ यो माथिको बिग्रियो भने यो चाहिँ बिग्रिँदैन, त्यति पक्की बनाएको छु नि त। सो यस्तो भयो। चाहिँ भिडियो त म 45 मिनटको बनिसकेछ होइन। यस्तो चाहिँ भइदियो। भित्र भनेको चाहिँ यस्तो छ, सट्ट यहाँ तल गएर बस्छ, भरे निकाल्ने बेलामा यसो हात चाख्ने, सट्ट निकाल्ने है। यस्तो बनेको छ। माल चाहिँ अब एउटा बुन्नु पाए चाहिँ हुन्थ्यो भनेको, भ्यान्ला जस्तो छैन। सो यस्तै छ। 45-47 मिनटको भिडियो चाहिँ बनेछ। अब यसलाई काटेर कतिको बनाउनु पर्ने हो।
यस्तो दुःख गरेर बुन्नुपर्ने हुन्छ अन्त। अनि फात्त मान्छेहरूले चोरी गरिदिन्छ, खाइदिन्छ, गाह्रो काम त यस्तो दुःख देख्दैन। आज दिन गयो अब यहाँ हाँसिरा छैन, गाई भोकै छ, मान्छे भोकै भइसक्यो, गाह्रो हुन्छ यो त। यत्रो काम गरेर छोडेर गरेको चिज अरूले खाइदिँदा कस्तो हुन्छ, मजा आउँदैन नि त। त्यही भएर कृपया चोर्दै हुनुहुन्छ भने पनि सोचिदिनु होला। कसै यहाँ हाम्रै साथीभाइ, छरछिमेक, इष्टमित्र, दाजुभाइ, साथै बुवा आमा सबैलाई यतिसम्म चाहिँ भन्दैछु, कृपया तपाईँहरू पनि चोर्दै र खाइदिँदै हुनुहुन्छ भने भर्सकै नखाइदिनु होला होइन। दुःख धेरै हुन्छ, किनकि कसैको पसिना खाने गर्नुहुन्न, बरु एक छाक दिनुहोस्, एक दुईवटा म पनि चाख्छु, ट्राई गर्छु भन्नुहुन्छ भने त्यसमा दिनेछौँ। खासै अप्ठ्यारो कुरो पनि आउँदैन। इज्जतले मागेको इज्जतले नै दिनु पनि जानिएको छ होइन। त्यही भएर चोरेर खाने काम चाहिँ नगरिदिनु होला। जो कोहीलाई मेरो सो भिडियो हेरिहाल्नु भने चाहिँ भनिदिनु होला, सोचिदिनु होला। भिडियो हेरिहाल्नु भने चाहिँ अरूको भोट, अरूको पासो नकाटिदिनु होला, नफालिदिनु होला, नचोरिदिनु होला, किनकि दुःख धेरै हुन्छ। आफ्नै चेलीमाइती, आफ्नै दाजुभाइ, आफ्नै बाउ है, अङ्कल सम्झेर यो भिडियो कसैले गर्नु आँटेको छ भने चाहिँ हेरिहाल्नु भने चाहिँ सो नचोरिदिनु होला। हामी पनि त्यस्तो छुइँदैन, फेरि अरूको आफ्नो पनि नछोस्, अरूको नि छुइँदैन भन्ने हो।
सल्लाह गरियो भने हरेक सकिन्छ र गर्न पनि सकिन्छ। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे हे बनैमा लौ माया नमारे। यो भिडियो चाहिँ अब पुरानो सम्झना पनि छ कि यसमा चाहिँ के भने हाम्रो दाजुभाइ हामी खुब पहिला मारेर तेलहरू चोरी खाँदै तेलसँग खाँदै हिँडेको पनि उहरू छ क्या, छन चाहिँ भुटेर खाएर हिँडेको रेकर्डहरू पनि छ होइन। जङ्गलमा भेटिहाल्यो, गोठ भेट्यो, खाइहाल्यो, त्यो सम्झनाहरू पनि छ। मेरो पहिलो नम्बर डोक्रो मामालाई, डोक्रो मामासँग यसको चाहिँ पुरानो सम्बन्ध छ। अनि हाम्रो दिलीप दाई होइन होइन हानिदिन्छु म खिचिक्क शैली। नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्ने नै छु, भेट्ने त आशाको साथ तपाईँहरूलाई अहिलेलाई चाहिँ बाई बाई यो यो।
सो गाइज, म चाहिँ आज सेकेन्ड दिन, हिजो भ्याइएन, अनि आज सेकेन्ड दिन पानी आइरहेछ एकदम। म खोला जाँदैछु। अब अहिलेकोमा चाहिँ मेरो हालत यस्तो छ, मैले दुईवटा भुट बुनी पनि छ। अब यो थाप्ने अनि भोलि कस्तो हुन्छ त भनेर भोलिको भिडियो देखाउनेछु। पानी आएर एकदम डिस्टर्ब भइरहेछ, गाह्रो छ। सो गाइज, फाइनल थापिसकेको छु, तर खोला एकदम ठुलो रहेछ। पहिला त खोल्सा भनिन्थ्यो, अहिले त खोलै भइसकेछ। खोला पनि एकदम धमिलो, बाटोले गर्दा होला अति नै गाह्रो, ढुङ्गा पनि नभेटिँदो रहेछ। अहिले त एकदम चिल्लो र गाह्रो तरिकाले जे होस् दुःख सुख थापिरहेको छु। त्यो पल्लो छेउमा त्यहाँ सट्ट बार बार्नुपर्ने थियो, तर ढुङ्गा नहुनुको कारणले यो ढुङ्गाहरू पनि ऊ तल ऊ माथिबाट लिएको, अब गाह्रो छ कि। सो थापिरहेको छु, भल आयो भने चाहिँ लगभग लान्छ। त्यस्तै छ, यसरी नै थाप्नुपर्ने हुन्छ। सो त्यस्तै हो। अब भल आयो भने चाहिँ यो चाहिँ सबै नै लान्छ। अब एउटा छ, यसको चाहिँ म भिडियो बनाउँदिनँ होला। यो एउटा थापिसकेको छु। पानी आइरहेछ कि एकदम गाह्रो भइरहेछ थाप्नु चाहिँ। क्यामेरामा नि के के लागेको छ, एकदम गाह्रो भइरहेछ पानी आएर। सो गाइज, म एक्लै हुनाले गर्दा थापेको चाहिँ भिडियो बनाइनँ, यसरी थापिरहेको छु होइन। यहाँ मुनि यति मात्रै देखिरहेको छ, मुनि छ भुटको बार। सो मैले चाहिँ निकै दुःख गरेर थापिरहेको छु। त्यहाँ माथिदेखि निकै ठुलो ढुङ्गा क्या, अब फोटोमा सानो देख्छ तर निकै एक्लैलाई गाह्रै भयो। अनि ढुङ्गा त थियो यता पनि टन्नै थियो, तर यो कुलो लगेको हो। पछि कुलो भित्रियो भने त सानो खेल्दा खेल्दै गरेको कुरामा अब्जस मात्रै आउँछ। त्यही भएर चाहिँ यताको ढुङ्गा नछुई त्यो माथिको लिएर उताको बारेर यसो बारेर त्यहाँदेखि यसो लगाएर कुलो भित्रिन्छ भनेर यतै मात्रै डोलाएको हो क्या। फेरि पछि अब्जस आयो भने त गाह्रो हुन्छ। सो गाइज, भिडियोलाई हेर्दै गर्नु होला, भोलि कति पर्छ भन्ने कुरा भोलि देखाउने छु, हेर्दै जानु होला। र मन पर्यो भने लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला, अरू त के भन्नु र। ल म भिडियोलाई कन्टिन्यू गर्दैछु। हालत एकदम यो रेनकोटदेखि भित्र छिरेर पुरै भित्र छिरिसकेको छ। म सो जाँदैछु। अब यस्तो बाटो छ, जानुपर्ने हो, के गर्नु, रहर गरिन्छ। अब यो यसमा भित्रै हराइगइन्छ, कता पसिन्छ थाहा छैन। त्यस्तै छ गाइज। सो भिडियो हेर्दै गर्नु होला। सो गाइज, आज चाहिँ म आइसकेको छु, भोलिपल्ट नेक्स्ट डे। यहाँ छ भुक होइन। अनि मैले चाहिँ बाटोमै अघि एउटा चाहिँ पक्रेर ल्याएको छु। अब यहाँ चाहिँ कति परेको छ छैन थाहा छैन, म निकाल्दैछु, हेर्दै जानु होला। खासै बालुवाहरू मात्रै परे जस्तो छ। आज चाहिँ हिजोको भल थियो नि त, पुरा धमिलो थियो खोला पनि, खासै देखिन्न। आज चाहिँ खोला पनि सङ्ग्लिएको छ, पर्छ कि। त्यत्रो दुःख गर्नुपर्छ, लास्टमा यी बालुवा मात्रै हुन्छ, के गर्ने, गाह्रो छ, गाह्रो छ, बालुवा मात्रै छ होइन। अब यस्तोमा सर्पहरू पनि हुनसक्छ, त्यही भएर बी केयर, एकदम केयर गर्नुपर्ने हुन्छ। लगभग आज परेन कि जस्तै लागिरहेछ मलाई चाहिँ, तर पनि हेर्दै जाउँला भिडियो। म चाहिँ घोप्टाउन जाँदैछु, कस्तो हुन्छ। पानी बगेन रहेछ क्या हो, यस्तै हो दुःख सुख सिकार भनेको, कहिले सिकार कहिले धिक्कार। सिकार भन्ने चिज चाहिँ यसरी नै ट्राई गर्दै गर्दै जानुपर्ने हुन्छ। अब यसलाई थापिराख्छु म। रहेछ। हिजो चाहिँ एकदम पानी देखिहाल्नु भएको थियो नि, एकदमै धमिलो थियो, एकदमै धमिलो थियो, त्यही भएर पा पनि बगेन होला क्या जस्तो लाग्यो। अनि यो चाहिँ मैले थापिसकेको छु, अब भोलि कस्तो हुन्छ त। यस्तो घाँस छ, घाँस चाहिँ घाँस हिँड्नुपर्ने हुन्छ है, गाह्रो छ नि सिकार हिँड्नु। सो let's see video. अब यस्तै हो, भोलि परेको दिन गरौँला, परेको दिन पनि देखाउँला। अब नपरेको दिन त हेरिहाल्नुभयो, अब परेको दिन पनि देखाउँला, कुनै ऊ भयो भने, परिहाल्यो भने।